नमस्कार, म सुन्दरी घिमिरे खतिवडा। म चाहिँ यो भानुको सम्झनामा आज भानु जयन्ती भएकोले म भानुको सम्झनामा एउटा कविता रचना गरेकी छु। त्यही कविता वाचन गर्न लागिरहेको छु। कविताको शीर्षक छ भानुको सम्झना। छन्द चाहिँ शार्दुल विकृति छन्द छ। म सुरु गर्छु आफ्नो कविता। डुल्दै छौ कि कतै कुनै सहरमा, ए भानु बस्छौ कहाँ? तिम्रा नाम र कर्म मर्म अहिले सम्झी सबै छौँ यहाँ। पाखा भिर अनेक पर्वतसँगै गाइन्छ तिम्रो गुण, सच्चा भक्त बन्यौ तिमी मुलुकमा राखेर त्यो सद्गुण। मेला पात र गाउँ खोच सबमा सुन्ने गरेका धुन, नेपाली जनमा पवित्र मनले गाइन्छ यस्तै गुण। नेपाली कविमा पवित्र छविमा झुल्केर तारासरी, भाषा संस्कृतिको गरी जतनले सम्मान उस्तै गरी। छन् धेरै रसिला विशिष्ट कविता भण्डार हौ ज्ञानका, नेपाली मुटुभित्रका कवि भन्यौ सद्भाव हाम्रो सदा। यो रामायण झन् पढेर जनमा भुल्नै नसक्ने छ है, भाषामा बहुतै मिठास रसका छुट्टै छ आनन्द नै। घाँसीको मन चेतना गहकिलो देखेर तिम्रो मन, नेपालीपनको विशाल गरिमा मानी बन्यौ सज्जन। सेवा भाव थियो पवित्र दिलमा कर्तव्यका बोधले, गर्ने चाह सभ्य भव्य बनियो साहित्य सद्भावले। फुल्दैछन् सबको पिलाव यहाँ ढाकेर बारीभरि, सम्झन्छन् अब भानुभक्त सबले श्रद्धा अनेकौँ गरी। उस्तै जन्म बनोस् नहोस् कठिन केही भाषा र साहित्यमा, तिम्रै नाम जपेर बढ्नु छ सबै यो राष्ट्र लालित्यमा। तिम्रै नाम जपेर बढ्नु छ सबै यो राष्ट्र लालित्यमा। हस्, धन्यवाद।